नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी रामेछाप जिल्ला संयोजक श्यामलाल योन्जनसँग विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर,
हजुर नमस्कार,
आरामै हुनुहुन्छ?
ठिकै छु भन्नुभयो त।
रामेछापतिर यो श्रम संस्कृति पार्टी कसरी चल्दैछन्, अगाडि बढ्दैछन्?
देशैभरि श्रम संस्कृतिको चाहिँ जनलहर फैलिरहेको अवस्थामा 76 जिल्ला मध्येमा एक 77 जिल्ला थपिरहेको अवस्था रामेछाप पनि हो।
हजुर हजुर
श्रम संस्कृति रामेछापमा थपिँदै गर्दाखेरि अहिले लगभग रामेछापमय भएको छ श्रम संस्कृति।
हजुर। रामेछापमा उम्मेदवार चाहिँ हुनुभएको को हुनुहुन्छ त्यहाँ चाहिँ?
रामेछापको हाम्रो श्रम संस्कृतिबाट प्रत्यक्ष तर्फबाट डिबी थापा मगर हुनुहुन्छ।
हजुर हजुर। तपाईँ एउटा चाहिँ राजनीतिक सम्बन्धी जान्ने व्यक्ति पनि हुनुहुन्छ एउटा, अनि श्रम संस्कृति पार्टीमा चाहिँ किन आउनुभयो त खास तपाईँ चाहिँ के लागेर आउनु?
श्रम संस्कृति पार्टी एउटा चाहिँ वैचारिक हिसाबले प्रष्टता छ।
हजुर
हामी 2006 सालदेखि हालसम्म विदेशी एउटा आयातित बाधैबादमा यो देश चलाउँछु भनेर यो देश बर्बाद गरिरहेको चाहिँ देखेको मेरो निष्कर्ष हो।
हजुर हजुर हजुर
यस चरणमा विदेशी बाधैबादले बर्बाद गरिरहेको यो देशमा एक मात्रै सम्हाल्ने एउटा हर्कवाद चाहिँ प्रष्टवाद देखेर म लागेको अवस्था छ। हर्कवादले जुन प्रकृति, संस्कृति र एउटा प्रविधिको एउटा तीन खम्बा अवधारणा क्रिएट गरेर चाहिँ एउटा राजनीतिक सिद्धान्त क्रिएट गरेको छ, त्यो मानेमा चाहिँ मलाई मनैबाट छुएर यो देशकै भूमाटोमा जन्मेको एउटा वाद देखेको कारणले गर्दाखेरि म श्रम संस्कृति पार्टीमा लागेँ।
अब नेपालमा त डेमोक्रेटिक भन्ने छ, कम्युनिस्ट विचारधाराका पनि छ, अहिले त फेरि अरू नयाँ नयाँ शैलीका विचारधाराका पनि पार्टीहरू आएको छ। अनि त्यो विचारधाराभन्दा पनि सबैभन्दा राम्रो अर्ग्यानिक भनेको चाहिँ श्रम संस्कृति पार्टी नै रह्यो तपाईँको विचारमा चाहिँ?
एकदम। अर्को तपाईँको वैकल्पिक भन्ने पार्टीहरूसँग त तपाईँको चाहिँ विचारै देख्दिनँ हेर्नुहोस्। अनि राजनीति भनेको त एउटा सिद्धान्त होला नि त, राजनीति भनेको दर्शन होला नि त। अहिले धेरैवटा राजनीतिक दोकानहरू छ वैकल्पिकको नाममा, विकल्पको नाममा। हिजोको पुरानोहरूको बरु केही चाहिँ अब ठुलो शीर्ष दल बनाउँदाहरूले त विदेशी वादहरू भए पनि फलो गरिरहेको अवस्था हो। काङ्ग्रेसको हिस्ट्रीको कुरा गर्दाखेरि एउटा बिपीको विचारबाट चलेको काङ्ग्रेस पार्टी हो। अर्को चाहिँ कम्युनिस्टहरू भनेको केही कम्युनिस्टहरू तपाईँ मार्क्सवाद, लेनिनवाद र माओवादलाई त फोकस गरिरहेको अवस्था हो भने अर्को यी नव जन्मेको र केही जन्मिसकेको नयाँ भनाउँदा पार्टीहरूको वाद के हो त, विचार के हो त, सिद्धान्त के हो त? त्यसैले राजनीतिक एउटा दर्शन, राजनीतिक विचार चाहिन्छ। उनीहरू चाहिँ विचारविहीन, दर्शनविहीन र भिजनविहीन देखेको अवस्थामा यी सबैलाई नयाँ भनाउँदोबाट पनि यो देश नबनेको अवस्थामा र के अरे पुरानो भनाउँदाहरूले पनि यो देश नबनाएको अवस्थामा र नयाँ हो र नयाँले चाहिँ हामी हो, हामीले चाहिँ यो देश बनाउँछ भनेर आएको ती दलहरूको विचार, दर्शन र सिद्धान्त देख्दाखेरि र श्रम संस्कृति पार्टीको सबै चिज तुलना गर्दाखेरि उनीहरूभन्दा श्रम संस्कृति पार्टी चाहिँ आकाश र जमिनको फरक छ। त्यसैले यो देश निर्माण गर्ने एउटै बात चाहिँ श्रमलाई विश्वास गर्ने, श्रमदानलाई विश्वास गर्ने र श्रम र श्रमदानले मात्रै यो देश बन्छ भन्ने प्रष्ट भिजन सहितको चाहिँ हर्कवादले नै यो देश बनाउँछ भन्नेमा ढुक्क भएर लागेको हो।
तपाईँको कतिपय मान्छेले अथवा नेताले अथवा राजनीतिक विश्लेषक पनि हुन्छ, नयाँ पार्टीका अन्य नयाँ पार्टीका चाहिँ नेताहरूले पनि के भन्ने गरेको छ भने श्रम संस्कृति पार्टीले जुन एजेन्डा बोकेको छ उहाँले प्रविधि, संस्कृति र चाहिँ प्रविधिका आधारमा जानुपर्छ भन्ने तरिकाले कुराकानी गर्दाखेरि चाहिँ श्रमबाट देश बन्छ, ढुङ्गा बोकेर देश बन्छ, हामी त 21औँ शताब्दीमा आइसकेको छौँ, पछाडितिर फर्किने हो त यो पार्टी भन्ने किसिमको चाहिँ उहाँहरूले कल्पना गरेको छ, उहाँहरूको विचार छ कि त्यसलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको बुझाइ नै गलत हो। त्यसैले त उहाँहरूको बुझाइ र विचार गलत भएर न यो देश 75 वर्ष, लगभग सयौँ वर्ष चाहिँ पछाडि हट्यो।
हजुर
हर्क साम्पाङले ढुङ्गा बोकेर यो देश बन्छ, बनाउनु पर्छ भनेको एउटा स्याम्बोलिक रूपमा एउटा उदाहरणीय काम हो। श्रम र श्रमदान फरक कुरा हो। हेर्नुहोस्, तपाईँको श्रम नगरिकन नेपालका आम युवाहरू, आम जनताहरू कसरी चाहिँ राजनीतिको आडमा विभिन्न किसिमले चाहिँ एउटा मागी खाने, एउटा चाहिँ गरी खाने एउटा धन्दाको रूपमा राजनीतिकलाई एउटा पेसाको रूपमा चाहिँ क्रिएट गरेको अवस्था छ।
हजुर
यी क्रिएट गरिरहेको अवस्थामा यो समाजलाई कतातिर डाइभर्ट गरेको छ हेर्नुहोस्।
हजुर
श्रम त गर्नै हुन्न, मानव चाहिँ ठगेर, फटाइ बोलेर अथवा चाहिँ विदेशै गएर कमाएर ल्याएको धनलाई धन, विदेशमा गएर गरेको कामलाई श्रम भन्ने हाम्रो समाजको जुन भाष्य निर्माण हुँदै गर्दाखेरि यी समाज नै श्रमबाट बरालिएर गएको अवस्था हो। एक अर्को दुई श्रमदान भनेको हो। श्रमदान भनेको के ढुङ्गा बोक्ने मात्रै श्रमदान हो त? हैन। विविध चिजले यी समाजलाई, यी देशलाई आफ्नो ठाउँ तब्काबाट, जस्तै भाइकै कुरा गर्नुहोस् हैन, एउटा मिडियाले पनि मिडियाको एउटा धर्म मात्रै एउटा चाहिँ राज्यको लागि निभायो भने एउटा श्रमदान त्यही हो। एउटा चिकित्सक पेसा अँगालिरहेको एउटा चिकित्सकले राज्यको नाममा गरिने एउटा ऊ पनि त्यो पनि श्रमदान हो। अर्को चिज निर्माण ढुङ्गा बोक्नु मात्रै श्रमदान भनेको होइन, यसमा उत्पादन जोडेको छ, एउटा रोजीरोटी जोडेको छ। नेपाल जस्तो एउटा चाहिँ अविकसित देश, विकास उन्मुख देश हैन, हामी विदेशी ऋणै ऋणको चाहिँ भर्खलामा परिरहेको अवस्थामा हर्क साम्पाङ हाम्रा केन्द्रीय अध्यक्षले प्रष्ट भनिरहेको छ, एक दिन विदेशीहरूले मेरो ऋण तिर, हाम्रो ऋण तिर, यी ऋण तिरेनस् भने हामीले लाइरहेको वस्त्र पनि छोड्ने दिन आयो भने हामी नाङ्गै जानुपर्छ पर्दैन, भाग्नुपर्छ पर्दैन भन्नुहोस् त। यी यावत मानेमा हामी विदेशी ऋणै ऋणले मात्रै यो देश बन्छ भनेर कल्पना नगरौँ। विदेशी ऋणकै भरमा हामी बस्दाखेरि हाम्रो चाहिँ 3 करोड पिपुल जनतामा लगभग 80,000 समथिङदेखि लाखको हाराहारीमा ऋण भइसक्यो। यी यावत चिजलाई पनि हामीले विदेशी आर्थिकमा मात्रै निर्भर होइन, यो देश हाम्रै पाखुराले पनि, हाम्रै बलबुद्धले पनि, हाम्रै पसिनाले पनि बनाउँछ भन्ने हर्क साम्पाङको प्रष्ट भिजन र प्रष्ट चाहिँ एउटा बाटो हो। यी बाटोलाई सँगैको चाइना हेरौँ, सँगैको चाहिँ अब विदेश हेरौँ, अहिलेको चाहिँ इपिएस प्रणालीबाट विकसित देशमा कोरियामा आम भर्खरको युवाहरू गइरहेको अवस्था छ। जापान हेरौँ, खाडी मुलुक हेरौँ, के को लागि जान्छन् त युवाहरू? विदेशमा श्रम नगरिकन चाहिँ उसको देश बनेको हो र विकसित मुलुक चाहिँ तपाईँको आफ्नै देशको नागरिकले, आफ्नै देशको चाहिँ जनताले श्रम गर्न नसकेर विकासको उपल्लो दर्जामा चाहिँ देश लानको लागि बाहिरी देशको चाहिँ श्रम शक्तिहरू भित्राइरहेको अवस्था छ। अनि हाम्रो देश चाहिँ उत्पादनमा जोड्नुपर्छ, श्रममा जोड्नुपर्छ। साँच्चीकै चाहिँ राजनीतिक हो भने, साँच्चीकै देशको लागि सेवा गरेको एउटा सेवक हो भने श्रमदान 6 दिन पेटलाई एक दिन देशलाई गर्छ भन्नुपर्ने, गर्नुपर्ने अवस्थालाई अगाडि बढाउँदै गर्दाखेरि श्रमदानले देश बन्दैन भन्नु त त्यो त गलत हो नि।
जस्तो कि रासोपा पार्टीभित्र पनि विभिन्न मान्छेहरू पनि आइरहेको छ। अब रासोपा पार्टी भनेको चाहिँ नयाँ पार्टी भनिएको छ, अहिले उज्यालो नेपाल पार्टी पनि आएको छ। यसरी अगाडि बढ्ने क्रममा चाहिँ जनताहरूको चाहिँ अपेक्षा, जनताहरूको मनमा के लागेको छ भने यो नयाँ बनिएको जति पनि पार्टी रहेको छ त्यो पार्टी चाहिँ एकताबद्ध हुने तरिकाले गयो भने राम्रो होला, पुरानोलाई चाहिँ विफल बनाएर अब नयाँ शक्ति आउनु पर्यो भन्ने किसिमको चाहिँ जनताहरूले चाहिरहेको बेलामा श्रम शक्ति पार्टी र अर्को रासोपा पार्टी र उज्यालो नेपाल पार्टी एक आपसमा किन मिल्न सकेन? विशेष गरिकन श्रम शक्ति पार्टी चाहिँ र उज्यालो नेपाल पार्टी बिच एकता हुन सकेन, फेरि रासोपासँग पनि एकता किन हुन सकेन भन्ने किसिमको चाहिँ प्रश्न उठाएको छ। के हो कारण चाहिँ?
उहाँहरूसँग एकताको लागि हामीले पहल नगरेको होइन, हामी एकताको विपक्षमा कहिले पनि रहेन है र भोलि पनि हुने छैन। तर एकता के को लागि, एकता कसरी गर्ने ती मानेमा त प्रश्न हुनु पर्यो नि त है। अहिले नेपालको कन्टेक्समा हिजोको चाहिँ अब बीपी विचारले चलेको काङ्ग्रेस, हिजो मार्क्स र चाहिँ लेनिन र माओको चाहिँ ठेली अध्ययन गरेर एउटा बादमा टेकेर गरेको कम्युनिस्टहरूको जुन अप्राकृतिक गठबन्धन भयो, यी अप्राकृतिक गठबन्धन के को लागि भयो? यी अप्राकृतिक मेलमिलाप के को लागि भयो? एउटा आफ्नो पार्टीको स्वार्थको लागि, एउटा आफ्नो व्यक्तिको स्वार्थको लागि, एउटा कार्यकर्ताको स्वार्थको लागि र देशको स्वार्थको लागि नभएर न देशको अभिगत यो भएको छ। त्यसैले मैले अघि पनि भने, अहिले पनि जोड्छु, राजनीति एउटा विचार पनि होला नि त, राजनीति एउटा सिद्धान्त र दर्शन पनि होला नि त। हो, तपाईँको पुरातन चाहिँ दलहरूले यो देश 75 वर्ष चलाउँदाखेरि हैन, हिजो राजाको नाममा राजाले हो भनेर राजा फाले, पञ्चायतको नाममा पञ्चायतले देश बिगार्यो भनेर देशै फाले होइन। यो चाहिँ अब प्रजातन्त्र लोकतन्त्रबाट चाहिँ यो तन्त्रको कारणले गर्दाखेरि देश विकास भएन भने गणतन्त्र ल्याए, तर देश बन्यो त।
बनेन नि त। यी विविध चिज, विविध विचारहरू बोकेको मान्छेहरू एक ठाउँमा उभिएको कारणले नै पुरानो दलहरू आफ्नो स्वार्थमा लागे। यी चिज आम नेपाली जनताहरूले बुझ्नु पर्दछ। तथापि श्रम संस्कृति पार्टी र हाम्रा केन्द्रीय श्रद्धेय अध्यक्ष एकता र मेलमिलापको विपक्षमा कहिले भएन, तर एकताको पक्षमा उभिन्छ, तर विचारमा त प्रष्टता हुनु परेन। उहाँहरू स्वदेशी परिचालित हो कि स्वचालित हो कि विदेशबाट परिचालित हो कि कुलमानसँग चाहिँ हर्क साम्पाङ मिल मिल भन्छ। आम जनताले प्रष्ट चिन्नुपर्छ कि र आम जेएनजी युवाहरूले नि प्रष्ट चिन्नुपर्दछ। यो देशमा भाद्र 22, 23 र 24 गतेको आन्दोलन पश्चात त तपाईँको चाहिँ कुलमानसँग पनि संवादमा बसेको हो, हेर्नुहोस् बालेनजीसँग नि संवादमा बसेको हो। हाम्रो केन्द्रीय अध्यक्षभन्दा फ्लेक्सिबल उनीहरूमा देख्यौ? देखेन नि। तर उनीहरूको विचार आम पिपुलले देख्दाखेरि तोरी र तिल उस्ता उस्तै देख्छ, तर उनीहरू फरक छ। हामी पूर्व हिँडिरहेको छ भने उनीहरू पश्चिम हिँडिरहेको छ। एउटा हिँड्ने बाटो नै फरक छ भने यो मानेमा मिल्ने कसरी भन्नुहोस् त?
तर लोकतन्त्रमा त गलत भन्नाले फरक फरक विचारहरू पनि समेटिनुपर्छ होला नि।
उहाँ
जस्तो कि एउटै विचारमा चाहिँ हिँड्नुपर्छ भन्दा पनि लोकतन्त्र भनेको चाहिँ एउटा स्वतन्त्र हो नि त। स्वतन्त्र तवरमा कसैले अर्कै विचारधारा हुन्छ, तर देश भावना र देश बनाउने मामिलामा त सबै एकजुट हुनुपर्छ होला नि त।
होइन, उनीहरूको मिसन पनि देश बनाउने नै हो, हाम्रो मिसन पनि देश बनाउने हो, तर राजनीतिक तहमा एकता नहुनुको कारण त्यो हो नि त। हाम्रो विचारबाट जुन चाहिँ हर्कवादले चाहिँ एकमात्र यो देश निर्माण गर्ने एउटा प्रष्टवाद हो भनेर हामी हिँडिरहेको अवस्थामा हामी नेपाली भूमाटोमै उम्रेको एउटा वाद हो भने उहाँहरूले चाहिँ क्ल्यारिफिकेसन त गर्नु पर्यो नि त, होइन? कुलमा छैन।
उहाँहरूको स्पष्ट धारणा र विचार छैन।
तपाईँ कुलमानजीलाई प्रत्येक सभामा, धेरै सभामा हाम्रो केन्द्रीय सदस्य अध्यक्षले सोधिरहेको छ, तपाईँ एमसिसीको पक्षमा हो कि होइन, हो या होइन जवाब दिनु भनिरहेको छ। त्यसको मतलब एमसिसी एउटा योजना तपाईँको चाहिँ अमेरिकन एउटा चाहिँ प्रोजेक्ट हो।
तर सर, एमसिसीको बारेमा त कुलमान घिसिङले अस्ति नै एउटा क्ल्यारिफिकेसन दिइसकेको होइन र? एमसिसी भनेको चाहिँ मैले पास गरेको होइन, म त्यहाँको कर्मचारी हिसाबले त्यहाँ म बसेको थियो र दुई तिहाईको सरकारले चाहिँ एमसिसी पास गरिसकेपछि अहिले चाहिँ बलिको बोको गर्न मिल्छ, मलाई बलिको बोको गर्न चाहिँ मिल्छ, मलाई चाहिँ आरोप चाहिँ मेरो टाउकोमाथि खनाउन मिल्छ भनिरहेछ नि त।
होइन, यो चाहिँ उहाँले पास गरेको होइन, सदनमा त दुई तिहाई मान्यहरूले नै पास गरेको हो। कुलमानजीको चाहिँ यो चाहिँ घुमाउरो पाराबाट चाहिँ तपाईँको जवाब दिनुभएको छ।
तर कुलमानलाई मात्र दोष किन त भन्ने कुरा आयो कि।
नै कुलमानलाई मात्रै दोष आएको होइन, एमसिसीको पक्षमा हिजो चाहिँ उहाँ चाहिँ एउटा एमडीको चेयरमा हुँदाखेरि राज्यको उहाँ चाहिँ एउटा कर्मचारी आदेश पालक होला, उहाँले चाहिँ टिप्पणी चाहिँ उठाएर पठाउने तहमा पनि होला, तर अहिले टिप्पणी उठाएर हो सदनको दुई तिहाईले पास गरे, कुलमानले पास गरेको भनेकै होइन नि। हामी र हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षले पास सदनले गरेको अवस्थामा अहिले एमसिसीको पक्षमा हो कि होइन? यदि हो भने उहाँ के को लागि, होइन भने त उहाँले स्पष्ट जवाब दिनु पर्यो नि त। हिजो म राज्यको चाहिँ एउटा कुर्सीमा हुँदाखेरि, कर्मचारीको उसमा हुँदाखेरि राज्यको चाहिँ एउटा आदेश पालक भएको कारणले गर्दाखेरि बाध्यताले मैले चाहिँ टिप्पणी चाहिँ उठाएर पठाएँ। तथापि म यो देशको भूमाटोको चाहिँ स्वाधीनताको पक्षमा छु, होइन, विदेशी प्रभुहरूको चाहिँ उसमा चाहिँ परिचालितमा छैन र एमसिसीको विपक्षमा छैन भन्न नि सक्यो उहाँले, पक्षमा छ भन्न नि सक्यो। उहाँको चाहिँ
तर कुलमान घिसिङले त योभन्दा अगाडि नै घुमाउरो पाराले एमसिसी भनेको चाहिँ राम्रै हो, अलि पोजिटिभ धारणा दिनुभएको छ नि। एमसिसीले चाहिँ यो यो ठाउँमा चाहिँ यसरी चाहिँ विकास गर्न सकिन्छ, एमसिसी आएको खण्डमा चाहिँ ट्रान्समिसन लाइनहरू सबै राम्रो हुन्छ, एउटा बाहिरबाट आएको एउटा अनुदान चिज हो भन्ने किसिमले उहाँले तर्क गर्नुभएको छ त। अनि एमसिसी भनेको घात होइन भन्ने कुरा गरेको र फेरि तपाईँहरू फेरि एमसिसी भनेको घातक नै हो भन्ने कुरा गर्नुहुन्छ।
उहाँ होइन नै यस्तो एमसिसी घातक हो कि होइन भन्ने कुरा त यसको चाहिँ विविध त्यो फ्याक्टहरू हेर्नुहोस् होइन। अनि एमसिसी तपाईँको चाहिँ कतिवटा देशमा चाहिँ प्रयोग भएको छ र कतिवटा देशमा कार्यान्वयनमा आएन, कार्यान्वयनमा भएको देशहरू चाहिँ कसरी चलिरहेको छ एक। अर्को चिज तपाईँको विदेशी अनुदान, विदेशी ऋणमा केही न केही चाहिँ हामीलाई दिनुको कारण त केही न केही स्वार्थ त छ त होइन। त्यही अमेरिका हो, हिजो भर्खरै 32 मिनटमा तपाईँको भेनेजुएलाको राष्ट्रपति उठायो नि त, अमेरिकाले त्यसै उ गर्दैन। भोलि चाहिँ यो देशलाई क्रीडा स्थल बनाएर होइन, अमेरिकाको एउटा चाहिँ क्रीडा स्थल बनाएर उहाँको निशाना काहीँ न कतै बनाउन सक्ला हो, विद्युतमा गर्छन्, रोडमा गर्छन्।
भनेपछि के एमसिसीमा त्यो अमेरिकाको चाहिँ त्यस्तो किसिमको चाहिँ गिद्धे नजर हुन सक्छ, त्यो छ
हुनसक्छ। भूराजनीतिक चलखेल व्यापक हुन्छ। हाम्रो कानुनलाई नमान्ने, कानुन चाहिँ 5 वर्षको अवधिमा एमसीसी एउटा योजना भए तापनि 5 वर्षभित्र हाम्रो कानुनले कुनै उहाँहरूले चाहिँ काम गरिरहेको अवस्थामा हामीले रङ देखेको छ भने हामीले चाहिँ यो स्टप भन्न पनि नपाउने, हाम्रो कानुनभन्दा माथि रहेर एमसीसी प्रोजेक्ट कार्यान्वयन गर्नु भनेको यो एउटा राष्ट्रघाती सम्झौता हो कि होइन भन्नुहोस् त?
भनेपछि देशभन्दा पनि ठुलो चाहिँ उनको कानुन मान्नु पर्यो,
हो, देशभन्दा ठुलो एमसीसीको ऊ उसको कानुन मान्नुपर्ने भनेपछि हामी स्वाधीनतामा छौँ कि कहाँ छौँ त?
पराधीनमा छौँ भने स्पष्ट बुझिन्छ।
हो, त्यसैले हाम्रो बटम लाइन विदेशी
भनेपछि कुलमान घिसिङसँग र रासोपसँग चाहिँ एकता नहुनुको कारण चाहिँ उहाँहरूको क्ल्यारिफिकेसन अथवा स्पष्ट धारणा नभएको कारण होला पार्टीको विचार चाहिँ।
हो, क्ल्यारिफिकेसन नभएर हो कुलमानजीसँग हो। अर्को चिज त तपाईँको रासोपासँग त तपाईँको विचारै छैन है। यो देश तपाईँको चाहिँ धर्मको बारेमा, पहिचानको बारेमा
तर स्वर्णिम वाग्लेले चाहिँ के भन्नुभएको छ भने हामीले पार्टीको विचार यो छ है, हाम्रो सिद्धान्त यो छ, हाम्रो एजेन्डा यो छ भनेर भन्यो भने अर्काले कपी गर्छ भनेर हामीले नभनेको मात्र हो, पछि हामी भन्छौँ भनेर भन्नुभएको छ नि त।
होइन। हिजो देश हिजोदेखि आजसम्म त्यसरी चलिरहेको छ। हाम्रो चाहिँ हर्क साम्पाङजीले केन्द्रीय अध्यक्षले भन्नुभएको छ नि त, राजनीति गर्ने एउटा प्राणी भनेको देश चलाउने चाहिँ ड्राइभिङ सिटमा बस्ने पात्र भनेको दूरदृष्टि हुनुपर्छ। Shows the way, goes the way, knows the way त प्रष्ट हुनु पर्यो नि त।
स्पष्ट धारणा हुनु पर्यो,
भएन भने म यसरी बाटो बनाएर जान्छु भन्ने हुनु पर्यो नि त। हिजोदेखि आजसम्म हामीसँग भिजन चाहिँ छ, के छ त?
स्पष्ट धारणा त हुनु पर्यो।
उहाँहरूले अहिलेसम्म दिन सकिरहेको अवस्था छैन। एउटा उहाँको चाहिँ केन्द्रीय सभापति रवि लामिछानेले एउटा मञ्चमा भनिरहेको छ, बजेटको चाहिँ अवधारणा लेख्नलाई तयारी हुनु भन्छ, त्यसरी देश चल्छ है। अर्को यो देश भनेको सङ्घीयताको पक्षमा के हो उहाँको अवधारणा?
बालेन शाह त अब प्रधानमन्त्री नै हुने, अब पछाडि त प्रधानमन्त्री बन्छ भनेर एउटा सिग्नेचरका आधारमा उहाँहरू चुनावमा लड्नु भएको छ नि त।
हो, उहाँहरूको भिजन नै त्यो भयो, एउटा पात्रलै भयो क्या। एकाध पात्र त हिजो चाहिँ तपाईँको ज्ञानेन्द्र शाह थिएन यो देशको कुर्सीमा, राजवंशको धेरै चाहिँ वंशहरू यो देशको कुर्सीमा थिएन भनेपछि त्यहाँदेखि लगायत एउटा चाहिँ मरिजमानदेखि लिएर चाहिँ धेरै चाहिँ अब काङ्ग्रेस एमालेको चाहिँ प्रधानमन्त्री त बन्यो यो देशमा छोटो समयमा। भएपछि बालेन शाह प्रधानमन्त्री आउँदैमा यो देशले के कायापलट फेर्ने हो र?
तर रासोपाको वरिष्ठ नेता भनौँ न अहिलेका जुन उम्मेदवार पनि उठ्नु भएको छ,
फेर अर्को चिज काठमाडौँ क्षेत्र नम्बर 3 बाट उहाँको हल्ला है। अर्को चिज काठमाडौँबाट रासोपाबाट प्रत्याशी राजु पाण्डेलाई किन मत नदिने र सुभाष घिसिङलाई किन दिने भन्दाखेरि तपाईँको काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठ्दै गरेको रासोपाको चाहिँ तपाईँको कुलमान घिसिङलाई नदिँदै गर्दाखेरि राजु पाण्डेलाई पनि दिनु भएन। किनभने उहाँको हिस्ट्री हेर्नुहोस् त, हिजो चाहिँ महानगरीय प्रहरी हुँदा पनि तपाईँको चाहिँ एउटा सडक पेटीमा गरी खाने वर्गलाई कसरी उठायो। एउटा जनप्रतिनिधि भनेको यो देशको नेतृत्व भनेको तपाईँको चाहिँ हुँदा खानेको पनि हुनु पर्यो नि त, गरी खाने वर्गको पनि हुनु पर्यो नि त। त्यसैले अर्को चिज राजु पाण्डे एउटा अहिले सामाजिक सञ्जालमा पनि छ्याप छ्याप छ कि उहाँ चाहिँ एउटा जातीय नस्लवादी जस्तोको उहाँको कन्सेप्ट छ। किनभने हिजोको विगतको दिनमा हेर्नुहोस् त, एउटा बौद्ध धर्मावलम्बीको चाहिँ एउटा चाहिँ धार्मिक रूपमा प्रयोग हुने अथवा बौद्ध धार्मिक शास्त्रदेखि लिएर विविध चिजमा चाहिँ एउटा प्रयोग हुने एउटा खादा स्वच्छ एउटा चाहिँ वस्त्रको विरुद्ध उहाँ कसरी चाहिँ नकारात्मक हिसाबले चाहिँ प्रयोग भएको देख्यो, विरोध गरेको देखे।
चाईनिज भन्दै उहाँले चाहिँ यसरी चाहिँ फालेको देखिएको छ।
हो, त्यसैले चाईनिज भनेर फाल्नु पनि एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ धार्मिक रूपमा उहाँ एउटा नस्लवादी सोचको कस्तो यार, एउटा नस्लवादी सोचबाट चाहिँ उद्वेलित भएर उहाँ चाहिँ हिन्दुत्वको भए सबै चिज बचाउने र अर्को चिज बुद्धिस्टको एउटा चाहिँ खदा मालालाई अपमानित हिसाबले उहाँले कसरी चाहिँ चाईनिज उत्पादन हो भनेर कसरी घृणित गरे। एक हिसाबले उहाँ पहिचानको आधारमा र चाहिँ उहाँ हुने खाने र चाहिँ के अरे हुँदा खाने वर्ग र गरी खाने वर्गको उहाँ चाहिँ जनप्रतिनिधि हुनै सक्दैन। त्यसैले काठमाडौँ क्षेत्र नम्बर 3 बाट कुलमान घिसिङ, राजु पाण्डे यी जुन विकल्प भनेर चाहिँ उभिएको छ, यी यावत उम्मेदवारलाई पनि काठमाडौँ आम मतदातावासीले हराउनुपर्छ। र
सर, जस्तो कि काठमाडौँ महानगरपालिकाको एउटा राजुनाथ पाण्डे भनेको चाहिँ नगर प्रहरी प्रमुख थिए, त्यो बेला चाहिँ बुद्ध धर्महरूले, बौद्ध धर्महरूले, भिक्षुहरूले लगायतका अब शुभ कार्यमा चाहिँ प्रयोग गर्ने जुन खाता माला रहेको छ होइन, बुद्धिस्ट धर्मले एकदमै शुद्ध रूपमा मानिन्छ।
त्यो खाता मालाले चाहिँ यसरी फ्याँकेको अवस्था छ, चाईनिज सामान भनेर फ्याँकेको छ। तर हिन्दू धर्मकै पवित्र धार्मिक स्थल भन्ने ठाउँमा पशुपतिनाथमा चाहिँ बाहिरबाट आएका मान्छे, इन्डियाबाट आएका पुजारीहरू राखिएको छन्। त्यो चाहिँ महानगरपालिकामा रहेका प्रमुख चाहिँ रहेका चाहिँ राजनाथ पाण्डेले चाहिँ उहाँहरूलाई हटाउने केही पनि चेष्टा पनि गर्नु भएन, केही पनि गर्नु भएन। भनेपछि अब नेपाली जनताले बुझ्नुपर्ने बेला आएको हो।
हो, नेपाली जनताले बुझ्नुपर्छ र यही पटक तपाईँको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 को मतदाताज्यूहरूले बुझ्नुपर्दछ। उहाँको एउटा नस्लवादी सोच छ, एउटा चाहिँ जातीयवादी उहाँको चाहिँ सङ्कीर्ण सोच छ।
गरिबहरूले खाना पनि नदिने अथवा चाहिँ गरिब खाना पनि नदिने, तपाईँको चाहिँ त्यो गाडाहरू सबै चाहिँ लगिदिने गर्ने पनि गर्थ्यो।
हो त तपाईँको सडक पेटीमा एउटा चाहिँ गरी खाने, बिहान बेलुका चाहिँ छाक टारेर चाहिँ मकै पोल्नेको, एउटा चाहिँ गोलभेडा बेच्नेको, एउटा चाहिँ हजारौँ लगानी गरेर चाहिँ सयौँ रुपियाँ कमाउने एउटा चाहिँ कपडा व्यवसायीहरूलाई उठाएको हिजो
एकजना तामाङ चेलीलाई त उहाँको व्यवसाय नै डामाडोल हुने तरिकाले चाहिँ गाडा नै उचालेर लगिसकेपछि धरानका मेयर हर्का साम्पाङ हुनुहुन्थ्यो, उहाँले चाहिँ 50,000 चाहिँ उहाँको खाताबाट उहाँलाई दिनुभएको थियो। त्यो पनि
हो। त्यसैले धरानको हाम्रो चाहिँ त्यतिखेर मेयर हुनुहुन्थ्यो केन्द्रीय अध्यक्ष, उहाँले 50,000 दिएको कुरो त अहिले पनि सामाजिक सञ्जालमा छ्याप छ्याप छ। त्यसको अलावा त्यसले के सन्देश दिन्छ भने जनप्रतिनिधि भनेको, राज्य सञ्चालक भनेको निम्न वर्गको भुइँ तहको मान्छेको हुनु पर्यो नि त। त्यसैले यो फाल्गुन 21 गते सचेत काठमाडौँ 3 का जनताहरूले, मतदाताहरूले जनप्रतिनिधि चुन्दै गर्दाखेरि कस्ता जनप्रतिनिधिलाई चुन्ने भन्ने कुरा विवेकको मत चाहिँ दर्ज गर्नै पर्छ।
यसो भएको कारणले गर्दा सुभाष घिसिङले अत्याधिक बहुमतले विजय गराउन चाहनुहुन्छ।
हो। त्यसैले सुभाष घिसिङलाई अत्याधिक बहुमतले विजयी गराउनु पर्दछ। विवेकको मत सुभाष घिसिङलाई र श्रम संस्कृति पार्टीको माटो चिन्हलाई नै मतदान गर्नु पर्दछ।
अरू पार्टी, श्रम संस्कृति पार्टी बाहेक अरू पार्टीलाई दिएको खण्डमा मतको कदर हुन्छ या के हुन्छ त सर? अथवा श्रम संस्कृति पार्टीलाई भोट चाहिँ दिएको खण्डमा के हुन्छ र अरू पार्टीलाई दिएको खण्डमा के हुन्छ?
श्रम संस्कृतिलाई दियो भने तपाईँको सामान्यभन्दा सामान्य भुइँ तहको पनि एउटा जनप्रतिनिधित्व गर्छ, सबैले न्याय पाउँछ।
सबैले न्याय पाउँछ,
भुइँ तहको या त न्याय त तपाईँको पाइरहेछ अहिले पनि, कसले पाइरहेछ भनेको छ भने पहुँचवालाले मात्रै पाइरहेको छ, उपल्लो वर्गको चाहिँ सम्भ्रान्त चाहिँ परिवारकोले मात्रै पाइरहेछ भने सामान्यतया सडक पेटीमा गरी खाने वर्गले कहिले न्याय पाउने त?
सर्वहारा वर्गले पनि न्याय पाउँछ अब श्रम संस्कृति पार्टीले पायो भने।
हो, एकदम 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 सर्वहारा वर्ग, श्रमजीवी मजदुर वर्ग र किसान वर्गले न्याय मजाले पाउनुहुन्छ श्रम संस्कृति पार्टीको सरकार आउँदै गर्दाखेरि। त्यसैले श्रम संस्कृति पार्टीको सरकार गठन गर्नको लागि काठमाडौँ 3 वासी लगायत देशभरिका आम मतदाताज्यूहरूले यो पटक विवेक प्रयोग गरेर तपाईँको चाहिँ हजारौँ पटक सोचेर तपाईँको चाहिँ सुन र पित्तललाई चिनेर र पार्टी मध्येमा पनि श्रम संस्कृति पार्टी र फरक पार्टीलाई चिनेर श्रम संस्कृति पार्टीको माटो चिन्हमा अत्याधिक मत प्रदान गरेर बहुमत प्रदान गरेर यो देशको सरकार नेतृत्व गर्ने गरेर मतदान प्रदान गरेर पठाउनु पर्दछ।
हस्, नमस्कार।
हस्, धन्यवाद। मिल्छ पर्यो नि त हैन, एकाध जातको हुनु भएन, तथापि हामीलाई जातीय राज्यको आरोप के अरे राजनीतिको आरोप लगाइरहेछ, तथापि श्रम संस्कृति पार्टीले हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षले तपाईँको जातको राजनीति होइन, 3 करोड नेपालीहरूको हातको राजनीति गरिरहेको छ। 3 करोड नेपाली आम जनताको रोजीरोटीको चाहिँ को कुरा गरिरहेको छ भने उहाँहरूको धर्मको विषयमा, पहिचानको विषयमा, सङ्घीयताको विषयमा, राज्य सञ्चालनको विषयमा उहाँहरूको प्रष्ट अवधारणा के हो त? तपाईँको एकाध पात्रको दारी राम्रो हुँदैमा, कालो चस्मा लाउँदैमा यो देश चल्ने त होइन होला नि त।
भनेपछि राजसभाको चाहिँ विचारमा चाहिँ तपाईँको सङ्घीयता पक्षमा धर्मका बारेमा, धर्म सापेक्ष हो कि निरपेक्ष भन्ने बारेमा चाहिँ स्पष्ट धारणै नभएको हो राजसभा।
छैन छैन, त्यो कतै देखेन। हाम्रो त तपाईँको घोषणा पत्र हेर्नुहोस् त, होइन, कार्यकारी चाहिँ उसमा चाहिँ प्रत्यक्ष चाहिँ अब निर्वाचित राष्ट्रपति भनेको छ, धर्मको हिसाबमा चाहिँ एकदम क्लियर छ। हेर्नुहोस्, हामी धर्मनिरपेक्षतालाई मान्दछ, यो संविधानलाई मान्दछ, यो व्यवस्थालाई मान्दछ भनेर प्रष्ट छ नि त। किनभने यो चाहिँ संविधानको एउटा दस्तावेज भने एउटा ठुलो चाहिँ बलिदान र योगदानबाट आएको परिवर्तन हो नि त। यी परिवर्तनभित्र त विविध जातहरू अडिएको छ नि त। यी जातहरूलाई उहाँहरूले चाहिँ सम्बोधन गर्न नसक्ने तर मत तान्नको लागि विविध प्रपोकाण्ड उहाँहरूले मचाएको अवस्थामा रासोपासँग त एकता हुन सक्ने अवस्था नै देख्दैन हैन। अर्को चिज बालेनजी पनि अब हिजो फरक धारबाट छुट्टै एउटा वैकल्पिक शक्ति निर्माण गर्ला भनेको त उहाँहरू पनि रासोपा नै विलय हुन पुगे। विलय हुनुको कारण पनि एउटा उहाँहरू चाहिँ विदेशी शक्ति, विदेशी प्रभुहरूको चाहिँ रिमोटमा चलिरहेको देख्दछु। त्यो मानेमा हामी त चाहिँ तपाईँको विदेशी शक्तिहरूलाई एउटा मित्रवत चाहिँ अब के अरे सम्बन्ध मात्रै कायम गर्न चाहन्छ हैन, शत्रुता पनि
तर कतिपयले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको जुन श्रम शक्ति पार्टीलाई श्रम शक्ति पार्टी बाहेक अरू देशभक्त पार्टी नै छैन, अरू सबै दले नै हो, अरू सबै बाहिर शक्तिबाट आयातित शक्ति हुन्, बाहिर विदेशीबाट डोनेसनमा चल्ने पार्टी हुन् भनेर भन्छन्। त्यसो भएको कारणले गर्दा श्रम शक्ति पार्टी जस्तो घमण्डी पार्टी कुनैमा छैन, उहाँहरू मात्रै देशभक्त भन्छन् उनीहरू भनेर भन्छन्। के छ घमण्ड हो त तपाईँहरू?
घमण्ड होइन त्यो त। नो नो नो, इमान सहितको इमानको जगमा टेकेर इमान नबेचिकन हैन, आफ्नो इमान आफ्नो विचार हामीले चाहेको चाहिँ यो हो भनेर कन्फिडेन्टका साथ बोलेको एउटा आवाज हो, त्यसलाई घमण्ड भन्न मिल्दैन।
किन चाहिँ फेरि त्यसो भन्छन्? र अर्को कुरा चाहिँ यदि श्रम शक्ति पार्टी बाहिरबाट अथवा रिमोटबाट चाहिँ चलेको हो भने उहाँका पछि पछि त्यो पार्टीका पछि पछि बालेन शाह जिन्दाबाद, अब के पार के बालेन सरकार भनेर त्यो नारासहित चाहिँ मान्छेहरू किन आउँछन् त?
होइन। यो चाहिँ केही चाहिँ राजनीतिक र विचार आइडियोलोजी नबुझेको एउटा भिडहरू हो त्यो, जुन भिडले हिजो चाहिँ तपाईँको राणादेखि पञ्चायतदेखि 62-63 को आन्दोलनबाट 64 को आम निर्वाचनले माओवादीसम्मलाई पनि त्यही भिडले विश्वास गर्यो नि त। यो देश माओवादीले बनाउँछ भन्दै गर्दा, प्रचण्डले 10 वर्षमा सिङ्गापुर बनाउँछ भन्दै गर्दाखेरि कुनै एजेन्डाहरू जनताको केही सोलुसन भयो? जुन यो चाहिँ पछिल्लो चाहिँ लोकतान्त्रिक गणतन्त्र बाहेक लोकतान्त्रिक गणतन्त्र पनि राज्यलाई हिजो के अरे राजालाई सिरपेच छोडेर नारायण हिटीबाट बहिर्याउनु पनि माओवादी एक्लैले सकेन। हेर्नुहोस्, त्यो त सात दलले गरेको चाहिँ निर्णय हो होइन। भनेपछि यी यावत चिजहरूले को पछाडि पनि हिजो भिड त थियो नि त, तर भिडले मात्रै नबनिँदो रहेछ यो देश। एउटा प्रष्ट भिजन भएको एउटा पार्टी र त्यो पार्टीलाई ड्राइभ गर्न सक्ने एउटा चाहिँ दूरदृष्टि भएको एउटा ड्राइभिङ सिटमा बसेको राजनीतिक पात्र प्राइम मिनिस्टर चाहिने रहेछ भन्ने कुरा हो। प्राइम मिनिस्टर त धेरै बन्यो नि त, बनेन भन्नुहोस् त। काङ्ग्रेसकै हेऱ्यो भने 5-5 पटक चाहिँ प्रधानमन्त्री भइसक्यो, प्रचण्ड 3-3 पटक भइसक्यो, भनेपछि यो देश बन्यो त। यी नबनिरहेको अवस्थामा एक मात्रै एउटा हर्का साम्पाङ जस्तो दूरदृष्टि भएको, राजनीतिक योग्यता भएको, शैक्षिक योग्यता भएको, इमानको जगमा टेकेको र विदेशी प्रभुहरूको इसारामा नचल्ने र देशलाई विदेशीहरूको चाहिँ इसारामा नचल्दा पनि देशले आफ्नै स्वदेशी र स्वाधीनतामा टेकेर हाम्रै बल पाखुरा र पसिनाले यो देशलाई 5 वर्षभित्र जनताले अनुभूत गर्ने गरेर यो देशमा चेन्ज ल्याउँछ भनिसकेको अवस्थामा संस्कृतिलाई नपत्याएर हुन्छ?
पछाडि चाहिँ जति पनि मान्छेहरू चाहिँ अहिले चाहिँ यसरी भिडमा हिँडिरहेको अवस्था देख्न सकिन्छ। र अर्को कुरा भनेको बाहिर विदेशमा रहनुभएको जति पनि युवा रहेको छ, युवाले चाहिँ श्रम शक्ति पार्टीलाई भोट हामी दिन्छौँ, श्रम शक्ति पार्टी बाहेक अरूको पार्टी हुन्न भन्ने तरिकाले कुरा गर्ने गरेको छ। जे जे पछाडि बनेको सरकारले पनि अब बाहिर विदेशमा रहनुभएका आम सर्वसाधारण नागरिकले पनि अब चाहिँ चुनावमा चाहिँ भोट हाल्ने सिस्टम हामी बनाउँछौँ भन्ने तरिकाले कुरा राख्नुभएको थियो, तर त्यो कार्यान्वयन भएन। यदि बाहिर भएको आम सर्वसाधारण नागरिकले पनि भोट हाल्ने सिस्टम भएको भए के हुन्थ्यो होला त? श्रम शक्ति पार्टीको बहुमत आउँथ्यो?
संस्कृति बहुमत अत्याधिक 2/3 निर्वाचित हुन्थ्यो। हेर्नुहोस्, तपाईँको म आफै पनि विदेशमा श्रम गरेर आएको पात्र हो।
हजुर,
यो देशको स्वाधीनता, यो देशको राष्ट्रभक्त र श्रम के हो भनेको चाहिँ नेपालको एयरपोर्टबाट गएर विदेशको एयरपोर्ट देख्दैमा थाहा हुन्छ। या ठुल्ठुलो गफले स्वाधीनताको राष्ट्रवादीको नारा जपेर हुने कुरो होइन। उहाँहरूको त्यो नारा र त्यो आवाज भनेको यो देशलाई ठगी खाने गरी खाने बाटो मात्रै उहाँहरूले क्रिएट गर्यो। साँच्चीकै राष्ट्रभक्त, साँच्चीकै राष्ट्रवादी नेता भनेको चाहिँ तपाईँको हर्क साम्पाङ मात्रै हो। र अर्को चिज श्रम के हो भन्ने कुरा हर्क साम्पाङले मात्रै बुझेको छ। त्यसैले विदेशमा भएको चाहिँ 80 लाख नेपाली चाहिँ श्रम शक्ति, श्रम ऊर्जावान युवाहरू त विदेशमा छ। हेर्नुहोस्, ती ऊर्जावान विदेशमा बसेर साँच्चीकै श्रमले चाहिँ विदेश बनेको पक्का देखेको छ नि त, हैन? उत्पादनले चाहिँ विदेश बनेको देखेको छ नि त। यी यावत चिज बुझेको चाहिँ 80 लाख डाटा अनुसार 80 देखि तपाईँको 1 करोड पिपुल चाहिँ तपाईँको बाहिर छन्। यी पिपुलहरूले त तपाईँको अर्को पार्टीमा मतदान गर्ने अवस्था नै छैन श्रम शक्ति बाहेक। त्यसैले श्रम संस्कृति पार्टी अत्याधिक 2/3 मत ल्याउँछ भनेर यी विदेशी प्रभुहरूको इसारामा र यी पुराना दल लगायत पछिल्लो चाहिँ नागरिक अगुवाईको एउटा गठित सरकारले पनि यो व्यवस्था बाहिरी बसेको चाहिँ भोटरहरूलाई चाहिँ भोटिङ ड्रप गर्ने चाहिँ अवधारणा ल्यायो भने उहाँहरूको अस्तित्व सकिन्छ भनेर उहाँहरू आफै तयार भएन। तयार भयो मात्रै चाहिँ शिक्षा मन्त्री महावीर पुन मात्रै त तयार भयो, अरू कसैले चाहिँ आवाज उठाउनु भयो त?
जस्तो कि सर अब के रहस्य होला त, नेपालमा बसोबास गर्ने युवाहरू रहेको छन्, ऊ युवाहरूलाई चाहिँ रासोपा पार्टी जिन्दाबाद अथवा के के पार्टी जिन्दाबाद भनेर हिँडिरहेको अवस्था देखिन्छ होइन। तर नेपालबाट बाहिर जाने बित्तिकै फेरि अर्को चस्मा अथवा के लियर छ त्यो चाहिँ बाहिर जाने बित्तिकै उसले चाहिँ नेपालभित्र समस्या के रहेछ, नेपालमा चाहिँ साँच्चीकै मान्छे चाहिँ इमान्दारी मान्छे को चाहिँ रहेछ भन्ने कुरा चाहिँ जब नेपाल छोडेर बाहिर विदेशमा गइसकेपछि अर्काको काम गरिसकेपछि अर्काको चाहिँ खाडी मुलुकमा काम गरेर बेल्चा हानिसकेपछि चाहिँ थाहा हुन्छ। त्यो चाहिँ कसरी त्यो लेयर चाहिँ के हो त, खास समस्या के हो खास?
यस्तो अघि भने जस्तो तपाईँको हामीले चाहिँ सुखको नाममा श्रमलाई बिर्सेर, रोजीरोटीको नाममा गाउँलाई श्रम बिर्सेर अहिले गाउँ बाँझो जमिन भइसकेको अवस्था छ है।
हजुर हजुर हजुर
गाउँबाट सहर छिरे रोजगारको नाममा, सहर आए रोजीरोटी भएन हैन, त्यहाँबाट विदेश छिरे, विदेश छिरिसकेपछि तपाईँको सबै चिज नेपालको कन्या सबै बुझ्दाखेरि तपाईँको विरक्त भएको एउटा राजनीतिक सिन देखेर पनि कैयौँ युवाहरूले देशै छोड्ने मनस्थितिमा छ।
हजुर।
किन भन्दाखेरि तपाईँको बाहिर गएको आम पिपुलहरूले, आम चाहिँ ऊर्जावान नौजवानहरूले श्रम के हो, देश कसरी बन्दो रहेछ भन्ने कुरा उहाँहरू आफैले भुक्तभोगी भएको छ। यहाँ आम भएको चाहिँ युवाहरूले श्रम भनेको के हो भन्ने कुरा नै लगभग यहाँ चाहिँ कैयौँ युवाहरूले चाहिँ यङ जेन्जीहरूले बुझेको छैन। हेर्नुहोस् है, श्रम नगरिकन त तपाईँको चाहिँ देश बन्दैन हैन। उहाँहरू एउटा निश्चित एउटा भिडहरू एउटा तडक भडकको राजनीतिमा विश्वास गर्यो र विश्वास गरेको पात्रले नै यो देश बन्छ भन्ने एउटा भ्रममा चाहिँ उहाँहरू पर्नु भएको छ। त्यो भ्रम त्यो गलत नगरौँ भन्छ।
अहिले नयाँ भनेको जुन पार्टी रहेको छ, अहिले पार्टी आएको छन् होइन, रासोपा लगायतका जति पनि पार्टी रहेको छन्, त्यो पार्टीको पछि पछि लाएर जिन्दाबाद जिन्दाबाद मुर्दाबाद जिन्दाबाद भनी हिँड्ने जुन युवाहरू रहेको छ समूहहरू, उहाँले केही पनि बुझेको छैन। भूगोल सम्बन्धी, राजनीति सम्बन्धी को चाहिँ इमान्दारी हो त, को त देशभक्त छ, को चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री भयो अथवा सच्चा इमान्दारी को चाहिँ नेता छन् भन्ने कुरा उहाँले बुझेकै छैन अहिले।
उहाँहरूलाई बुझ्दै नबुझेको भन्दाखेरि उहाँहरूलाई ब्लेम लगाएको जस्तो हुन्छ हैन। म त्यो ब्लेम लगाउन चाहन्न, तर सुन र पित्तल चाहिँ आम जेएनजी युवाहरूले चिन्नु पर्दछ। अघि भने जस्तो राजनीति ड्राइभिङ सिटमा गएर चाहिँ यो देश चलाउने र यो देश बनाउने भनेको चट्ट दारी फलेको अनुहार चाहिँ राम्रो भएको एउटा पात्रले मात्रै बन्दैन, एउटा तडक भडकको राजनीति गर्ने मान्छेले मात्रै बनाउँदैन। सामान्य भुइँ तहदेखि लिएर सबै वर्गको चाहिँ सामान्य यता कर्णाली चिन्ने, एउटा मधेस चिन्ने, एउटा पहाड चिन्ने, त्यहाँको चाहिँ एउटा चाहिँ प्रभुत्व जमाएको चाहिँ उपल्लो वर्गको मात्रै होइन, निम्न वर्गको सबै विचार समस्या बुझ्ने एउटा राजनीतिक नेतृत्व चाहिन्छ। त्यो नेतृत्वसँग देश बनाउने एउटा भिजन भएको भिजनरी पात्र पनि चाहिन्छ। ती पात्रहरू नचिनेको अवस्था चाहिँ आम त्यो भिडहरूमा म देख्दछु। त्यसैले उहाँहरूले हिजो पनि हामीले पटक पटक गलत गर्यो नि त होइन। 120 सिट तपाईँको चाहिँ माओवादीलाई पनि जिताए, हिजो राजालाई विश्वास गरे, पञ्चायतलाई विश्वास गरे। यी भिडै भिडले गलत मान्छेलाई चाहिँ अब रोज्दै गर्दा नै अहिले देशको चाहिँ दुर्दशा यो अवस्था भएको हो नि त। त्यसैले उहाँहरूको भिडमा लागेको भिडहरूले पक्कै रवि र बालेनले कुलमानले बनाउँछ भनेर त लागेको छ, तर उहाँहरू भ्रममा लागिरहेको छ। त्यसैले विचारेर एउटा भिडको पक्षमा होइन, एउटा बोल्न सक्ने, एउटा चाहिँ चट्ट लाउन सक्ने, एउटा कालो चस्मा लगाएर होइन, यो चाहिँ राजा महाराजाको शैलीमा एउटा चाहिँ स्टाटसै मात्र लेखेर हिँड्दैमा त्यसले देश चलाउने होइन कि। यी चिजहरू चाहिँ आम युवाहरू, आम मतदाताहरू, आम जेनजीहरूले बुझ्नु पर्दछ।
कतिपय राजनीतिक विश्लेषक भनाउँदाहरू र आम सर्वसाधारण नागरिकले पनि के भनेको छ भने धुलो टकटकाएर एउटा धरनबाट उठेको अथवा धरनबाट एउटा जन्मिएका एउटा नेता हर्क साम्पाङ धुलोमा खेल्नुहुन्छ, हिलोमै खेल्नुहुन्छ उहाँले होइन, सर्वसाधारण नागरिक जसरी हिँड्नुहुन्छ, फाटेको लुगाहरू लगाएर हिँड्नुहुन्छ। त्यसो गर्दाखेरि त एउटा शब्दले पनि एउटा घोचपेच गर्ने शब्दहरू प्रयोग गर्नुहुन्छ। यस्तो एउटा चाहिँ काम गर्ने एउटा चाहिँ हली जस्तो मान्छेले पनि प्रधानमन्त्री खान सक्छ त? हली जस्तो मान्छे एउटा चाहिँ तपाईँको चाहिँ एउटा लुगा पनि किन्न नसक्ने टाइपको मान्छेले चाहिँ काम गर्न सकिन्छ, प्रधानमन्त्री खान सकिन्छ भन्ने किसिमको कुरा गरेको छ। अब यो देशमा त सुकिलो मुकिलो लुगा लाउने, कोट प्यान्ट लाउने, माथि टोपी लगाएर चाहिँ झमक चमक कालो कार त्यस्तो चाहिएला नि त नेपाली जनतालाई त।
हो, चिज यहाँनिर चुकेको छ आम जनता। हामीलाई क्यासको राजनीति गर्ने मान्छेलाई चुन्यो, ब्याजको राजनीति गर्ने मान्छेलाई चुन्यो, तडक भडक गर्ने मान्छेलाई चुन्यो, चिल्लो चाहिँ कारमा हिँड्ने, चिल्लो चाहिँ राम्रो कालो चस्मा लाउने मान्छेलाई हामीले अहिलेसम्म चुनिरहेको अवस्थाले नै यो देश बर्बादको दिशामा पुर्याइरहेको छ।
त्यस्तै खोजेको छ। कालो चस्मा लगाएर
अब त्यो भुल नगरौँ भन्ने हो।
त्यो चिल्लो कार चलाउने मान्छेले नै यो देशलाई यो अवस्थामा पुऱ्याएको हो।
हर्क साम्पाङ हो त, अहिलेसम्मको हिस्ट्री त्यही छ होइन त। हिजो चाहिँ तपाईँको चाहिँ साँच्चीकै चाहिँ एउटा बन्द कोठाभित्र तपाईँको कालो चस्माको चाहिँ घेराभित्र बालेनजी बसेको होइन। यो देशको नेतृत्व कस्तो चाहेको हो? रविको चाहिँ हिस्ट्री हेर्नुहोस् त, यो देशको कानुनलाई नमान्ने, 70 लाख चाहिँ तपाईँको चाहिँ एउटा सहकारी चाहिँ एउटा पीडितहरूको यी जीवी राईहरूसँगको मिलो मतमा एउटा रविको भागमा केही परेको पैसाहरू त अपचलन गरेको हो नि त। अहिले 5-5वटा जिल्लाले रविलाई दोषी होइन भन्न नसक्ने अवस्थामा धरौडी तिरेर निस्केको अवस्थामा हामीले अब कस्तो मान्छेलाई रोज्ने हो?
तर के भन्छन् उहाँहरूले त, अब रासपो पार्टी लगायतका त्यहाँका नेताहरूले के भन्छन् भने रवि लामिछानेलाई जाना जान फसाइयो, रवि लामिछानेले कुनै पनि गलत गरेकै छैन, रवि लामिछानेलाई जाना जान फसाइयो, तत्कालीन सरकार केपी सरकारले चाहिँ फसाएको हो, रवि लामिछाने कहाँ हुनु, रवि लामिछाने जस्तो मान्छे इमान्दारी मान्छेले सहकारी ठग हुन्छ कसैले कल्पना गर्न सकिन्छ भन्ने किसिमको प्रश्न गरेको छ नि त।
त्यो चाहिँ रविको अन्धभक्तहरूले यो देश डुबाउन गरेको प्रोपोकाण्डहरू, एकदम अन्धभक्त।
अन्धभक्त नै हो नि त्यो मान्छे।
तपाईँको चाहिँ एउटा सहकारी पीडितको चाहिँ एउटा संसदीय चाहिँ अब एउटा गठित गरेको बोर्डले सहकारीमा चाहिँ तपाईँको दोषी नभएको चाहिँ भनेर त्यहाँ एउटा उनै निकालियो होइन। अर्को चिज प्रत्येक ठाउँमा उहाँ मास्टर माइन्डेड ठग हो होइन। एउटा चाहिँ त्यही सहकारीको पैसा नेपालको प्रचलित कानुन अनुसार एउटा ग्यालेक्सी टिभीमा चाहिँ तपाईँको लगानी गर्नै पाउँदैन है। मानौ तपाईँको लागि यो क्यामेराको पनि प्रयोग निश्चित ठाउँ त पक्कै होला नि त। यी निश्चित ठाउँभन्दा गलत ठाउँमा प्रयोग गर्दै गर्दाखेरि तपाईँ यो देशको कानुनको एउटा चाहिँ भागीदार हुनु पर्दछ भने रविजीले हिजो त ग्यालेक्सी टिभीको चाहिँ एउटा सञ्चालक हुँदै गर्दाखेरि त्यो चाहिँ ग्यालेक्सी टिभीमा सहकारीको पैसा त्यहाँ प्रयोग गर्दै गर्दाखेरि उहाँ दोषी हो कि होइन? उहाँले चाहिँ ऋण चलाएन भन्छ, मास्टर माइन्डेड हिसाबबाट केवाइसी भरेको छैन, प्रमाण खोइ प्रमाण खोइ प्रमाण खोइ भनिरहेछ। यदि उहाँले नचलाएको भए उहाँले चाहिँ प्रत्येक चेकमा चाहिँ साइन काटेर उहाँको नामबाट किस्ता तिरिरहेको अवस्था छ। यी नाङ्गो आँखाले प्रष्ट देख्दा पनि रवि दोषी होइन भनेर जे जसरी अन्धभक्त भिडहरूले उहाँलाई देवत्वकरण गरेको छ, यो देशको कानुनलाई खिल्ली उडाएको छ।
तर रवि लामिछानेलाई त तपाईँको 3.5 लाखमा पनि कुनै चाहिँ अदालतबाट छुटेको छ धरौटी तिरेर, 1 करोडमा, 50 लाखमा, 65 लाखमा। त्यसो हुँदाखेरि यदि सर्वसाधारण नागरिकलाई कसैले फेक चाहिँ मुद्दा हालेर पक्रियो भने होइन, पक्रियो भने सर्वोच्च अदालत अथवा कुनै पनि अदालतमा त पैसा नहुने हामी जस्तो सर्वसाधारण नागरिक त दोषी करार हुँदो रहेछ त।
हो,
यो कस्तो खाले संविधान भन्ने पनि प्रश्न उठेको छ। यो संविधान चाहिँ भोलि पर्सि संसदीय पार्टीको के नेतृत्वमा सरकार आयो भने यो संविधानलाई परिमार्जन गर्नुहुन्छ कि गर्नुहुन्न, यो समस्याको समाधान गर्नुहुन्छ कि समाधान गर्नुहुन्न भन्ने कुरो पनि आएको छ क्या।
यो चाहिँ जस्तै मैले अलिक प्रश्न बुझिनँ, हाम्रो सरकारको कुरा हो कि के भन्नुभयो?
हजुर हजुर, संसदीय पार्टीले बहुमत लिएर आएर सरकार बनिसकेपछि, एकल सरकार आएपछि यस्ता किसिमको जुन संविधानमा अहिले खोट आएको छ नि त, तपाईँको चाहिँ हामी जस्तो सर्वसाधारण नागरिकले यदि पैसै भएन, कसैले फेक चाहिँ मुद्दा हाल्यो भने, समातेर लग्यो भने होइन, मुद्दा लड्नको लागि वकिललाई पैसा पनि दिनुपर्ने र धरौटी भनेर चाहिँ पैसा पनि माग्दो रहेछ। त्यो पैसा दिन सकेन भने त स्वतः जाने भयो त नि, दोषी करार हुने रहेछ नि त। यो संविधान चाहिँ परिवर्तन हुँदैन, हुन्छ कि हुँदैन? यो नियम कानुनहरूको विकृति विसङ्गतिलाई चाहिँ पुनर्लेखन हुन्छ कि हुँदैन अथवा फाल्छ कि फाल्दैन भन्ने कुरा हो कि?
हुन्छ हुन्छ हुन्छ। यो चाहिँ विविध चाहिँ बन्देज छ, कानुनी अल्झाइरहेको कानुनहरू त तपाईँको चाहिँ के अरे ऊ परिमार्जित हुन्छ नै।
हजुर,
अर्को यस त्यो धेरै छ, धेरै चाहिँ अब गरिरहेको छ।
दाउरै काट्न नमिल्ने वनमा गएर भन्ने छ। अहिले जाँड रक्सी पनि एउटा चाहिँ अर्ग्यानिक जाँड रक्सी पनि फालेको छ।
एउटा उद्योग खोल्न चाहँदैन। अहिले हाम्रो श्रद्धेय अध्यक्षलाई नै एउटा उद्योग खोल्दा मुद्दा लगाएको छ। यो देशमा के खोल्नुपर्ने हो? एउटा भ्रष्टाचारहरूको एउटा अड्डा अदालत खोल्नुपर्ने हो, भ्रष्टाचारहरूको एउटा चाहिँ उद्योग खोल्नुपर्ने हो त? एउटा साबुन फ्याक्ट्री खोल्दाखेरि, एउटा चाहिँ बेसार फ्याक्ट्री खोल्दाखेरि, एउटा चाहिँ नेपालको शिक्षा एउटा व्यावहारिक शिक्षा भएन होइन, शिक्षाले चाहिँ जीवनयोगी उपयोगी हुनुपर्छ भनेर चाहिँ एउटा प्र्याक्टिकल्ली रूपमा होइन चाहिँ बोट बिरुवा रोपिरहेको ठाउँमा गलत ठाउँमा चाहिँ बोट बिरुवा रोप्यो भनेर कानुन लगाउने यो देशलाई होइन, यो देशको शासकहरूलाई होइन कस्तो के चाहिँ रोप्नु परेको हो होइन। यी बन्देज गरेको कानुनहरू त यो चाहिँ फ्याँक्छ नै, यसलाई चाहिँ परिमार्जित हुन्छ नै। अर्को चिज हामीले अघि भने जस्तो सेतोलाई सेतो, कालोलाई कालो प्रष्ट चिनेर दोषी हो भने ऊ कानुनको भागीदार हुनैपर्छ, होइन भने यी पैसाको आडमा, पावरको आडमा, पहुँचको आधारमा निर्णय गर्ने र यी यावत चिज भ्रष्टहरूको चाहिँ जुन जालो छ यी त चुडाल छ नै, चुडाल छ नै, दुई मात्रै छैन यसमा त।
अनि अब हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइसकेको छौँ। जस्तो कि काठमाडौँ क्षेत्र नम्बर 3 बाट पनि सुभाष घिसिङ उठ्नुभयो, श्रम संस्कृति पार्टी उम्मेदवार हुनुभयो। अनि फेरि यही क्षेत्र नम्बर 3 बाट फेरि अर्को घिसिङ कुलमान घिसिङ पनि उठ्नु भएको रहेछ। अब दुईजना एउटा जनजाति अथवा आदिवासीको छोरा, एउटा तामाङ तामाङ दाजुभाइ पनि पर्दो रहेछ, एउटै गाउँको एउटै गाउँपालिका पर्दो रहेछ उहाँहरू। किन जुझ्न लगायो, किन चाहिँ एक आपसमा चाहिँ यसरी चाहिँ उठ्यो भन्ने कुरा आएको छ कि? किन चाहिँ तपाईँले श्रम संस्कृति पार्टीबाट यसरी उठाइयो, दुईजना दाजुभाइलाई भोट काट्नकै निम्ति चाहिँ उठाइयो भन्ने कुरा आएको छ। कुलमान घिसिङको भोट काट्नको लागि सुभाष घिसिङले उठायो भन्ने किसिमको आरोपहरू आइरहेको छ। के भन्न चाहन्छ?
हाम्रो सुभाषजी चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँको चाहिँ कार्यक्षेत्र एउटा चाहिँ 3 नम्बर एरिया भएको कारणले पनि कुलमान र तपाईँको चाहिँ सुभाषजीको पालिका चाहिँ फरक हो। उहाँको दोरम्मा गाउँपालिका, कुलमान घिसिङको चाहिँ तपाईँको सुनपति गाउँपालिका है। कुलमान घिसिङ यो मानेमा क्लियर छैन। हाम्रो चाहिँ श्रद्धेय केन्द्रीय अध्यक्षले भन्नुभएको छ नि त, हिजोको यो चलाइरहेको सरकारले, नागरिक सरकारले पनि कुलमान घिसिङलाई तान्यो, तथापि त्यो चाहिँ सरकारमा जानुभन्दा एक दिन अगाडिसम्म हर्क साम्पाङ र कुलमान घिसिङको राम्रो भेट भयो तपाईँको चाहिँ लगभग 1.5-2 घन्टा। त्यो मानेमा सरकारमा जाँदैन भन्ने मान्छे सरकारमा उहाँ 3टा मन्त्रालय दिने बित्तिकै तुरुन्त जानुभयो होइन। त्यसको लागि पनि उहाँलाई कार्ड फ्याँकेको हो होइन। त्यो एउटा कार्ड भनेको चाहिँ हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षलाई हर्क साम्पाङलाई संस्कृति पार्टीलाई कसरी ब्याक गराउने भन्ने एउटा कार्ड फ्याँकेको हो। र काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि कुलमान घिसिङले त तपाईँको पछि निर्णय गरेको हो नि त। हाम्रो सुभाष घिसिङ एउटा चाहिँ पछि निर्णय गरेको हो।
ए पछि निर्णय गर्नुभएको थियो, सुभाष घिसिङ उम्मेदवार हुनु भए पछाडि चाहिँ कुलमान घिसिङ चाहिँ उम्मेदवार।
हो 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 पहिला तपाईँको काठमाडौँ 3बाट लड्छ लड्छ भन्ने उहाँले एउटा चाहिँ अभाव फैलायो र पछि चाहिँ रामेछापबाट लड्ने जस्तो त एउटा प्रेस मिटबाट नै उ गरिदिए होइन। अनि हाम्रो सुभाष घिसिङको चाहिँ डिक्लेयर भइसकेपछि उहाँको पछि डिक्लेयर भएको।
ए
त्यसको अलावा उहाँ चाहिँ तपाईँको हाम्रो सुभाष घिसिङलाई पनि उहाँ छेक्न चाहन्छ कि जस्तो लाग्यो होइन भने
भनेपछि श्रम संसदीय पार्टीले अथवा सुभाष घिसिङले छेक्नको लागि कुलमान घिसिङले उम्मेदवार हुनुभयो।
एउटा कार्डको रूपमा प्रयोग गरेको लाग्छ मलाई। यदि होइन भने काठमाडौँ क्षेत्र नम्बर 3 बाहेक अरू ठाउँ पनि त रोज्न सकिन्थ्यो कुलमान घिसिङले। आफ्नै जन्मथलो चाहिँ रामेछापबाट पनि उठेको भए होइन, रामेछापको जनताले राम्रै मतको भार पनि दिन सक्थ्यो।
अब प्रश्न उठ्छ के सर, अब के सुभाष घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उहाँ जित्नुहुन्छ त? जितिसकेपछि उहाँले के गर्नुहुन्छ त? जित्नै पर्ने कुरा छ त भन्ने प्रश्न आउँछ। तिनवटा प्रश्न कसरी जवाब दिनुहुन्छ?
जित्नै पर्छ नै। किन जित्नुपर्छ भने मैले पटक पटक भनिरहेको छ, यी पुराना 3 दलदेखि रासोपसम्मलाई त जनताले अनुमोदन नै नगर्नुहोस् भन्छ। किन भन्दाखेरि भाद्र र 23 र 24 गतिको आन्दोलन के हो त, के को लागि हो त? जुन त्यतिखेरको तत्कालीन सरकारले जुन चाहिँ चलिआएको सामाजिक सञ्जाललाई ब्यान गरेको अवस्था हो एक। अर्को दुई, सुशासनमा देश चलेन, करप्सन बढ्यो भनेर न हो हैन। ती फुका गर्नु पर्यो, सामाजिक सञ्जाल भ्रष्टाचार मुक्त हुनु पर्यो भनेर गरेको आन्दोलनमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि, रमेश लेखक चाहिँ अब के अरे गृहमन्त्री हुँदाखेरि यी काङ्ग्रेस र एमाले को ग्रान्ड डिजाइनमा र अर्को हिजै निर्वाचित गरेर पठाएको रासोपा र चाहिँ त्यतिखेर माओवादी थिए, पछिल्लो चरणमा नेपाली कम्युनिस्ट पार्टी भए है, उनीहरू पनि सत्ता पक्ष यो देशको चाहिँ सत्ताभाग भएको कारणले गर्दाखेरि त्यो जिम्मेवारमा उहाँहरू हुनुहुन्छ कि हुनुहुँदैन? त्यो 24 घन्टा नबित्दै तपाईँको 72-75 जना जेएनजी युवाहरूको चाहिँ हत्या गर्नुभयो। त्यो हत्या गरिसकेपछि एउटा केपी सरकार ओलीको सरकारलाई अपदस्थ गरेर नागरिक सरकार गठन गर्यो। नागरिक सरकार गठन गरिसकेपछि नागरिक सरकारले 6 महिनाभित्र चुनाव गर्छु भनेर चाहिँ गठित गरेको यो चुनावी सरकार होइन। यो चुनावी सरकारले यी काङ्ग्रेस, यी चाहिँ नेपाली कम्युनिस्ट पार्टी र यी चाहिँ रासोपा, यी चाहिँ एमालेलाई नै रोज्ने हो भने भाद्र 23 र 24 गतेको आन्दोलन के को लागि भन्ने कुरा हो है। त्यसैले यी चिजलाई, यी आन्दोलनको आदेशलाई, जनादेशलाई पनि मान्ने हो भने यी चार दललाई त मत हाल्नै हुँदैन, नहाल्नु भन्छ म। अर्को चिज तपाईँको कुलमान घिसिङ लगायत अर्को वैकल्पिक पार्टीहरू र पात्रहरू जोड्दछ। कुलमान घिसिङ आफैलाई त सरकार चलाएर 6 महिनामा तपाईँको चाहिँ चुनाव गर्नु भनेर चाहिँ के जेएनजीहरूले चाहिँ छानेर पठाएको हो नि त होइन। उहाँलाई 3 नम्बर क्षेत्रमा चाहिँ तपाईँको चाहिँ चुनाव लड्नु भनेकै होइन, एक मानेमा उहाँ चाहिँ त्यहाँ चाहिँ चुक्यो। त्यसैले कुलमान घिसिङलाई होइन, हाम्रो चाहिँ फ्रेस एउटा यङ, एउटा जेएनजी भन्न सुहाउँदो सुभाष घिसिङलाई काठमाडौँवासी जनताले 3 नम्बर क्षेत्रको मतदाताले कुलमान होइन सुभाष घिसिङलाई चुन्नुपर्छ भन्दछु म। किनभने आम आन्दोलनको भिडबाट चाहिँ एउटा म्याग्नेट दिई आउनुभएको छ, ती चिज क्षेत्र नम्बर 3 को मतदाताले बुझ्नुपर्छ। अर्को चिज आन्दोलनको म्याग्नेटदेखि लिएर सबै चिज हेरेर कुलमानलाई होइन सुभाष घिसिङलाई चुन्नु पर्दछ।
हजुर, यदि सुभाष घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 बाट जितिसक्नु भएपछि उहाँले के के गर्नुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 3 का समस्याहरूलाई कसरी हल गर्नुहुन्छ त?
एउटा तपाईँको यतिखेर हाम्रो सुभाष घिसिङ एकदम पढे लेखेको लोयल मान्छे हो है। या पुरानो दलदेखि लिएर चाहिँ केही महिना कुलमान घिसिङले अब हिजो मन्त्रालय पनि चलाए होइन, छोटै समय भए पनि हिजो चाहिँ एउटा कर्मचारी पनि चलाए, एउटा विद्युतको एमडी भएर अहिले उहाँ लगायत पुरानो दलहरूले यो बाँड्छु त्यो बाँड्छु, यस्तो विकास गर्छु उस्तो विकास गर्छु भनेर उहाँले विविध आश्वासनको चाहिँ प्रचार गरिरहेको छ। काठमाडौँवासी त्यो आश्वासनमा टेक्नु हुँदैन है। काठमाडौँ क्षेत्र नम्बर 3 को जनताको समस्या के हो? क्षेत्र नम्बर 3 देखि लिएर 4 नम्बर एउटा चाहिँ 4 नम्बर 3 पनि भ्याउँछ होला होइन। जस्तै कपनको एउटा ढल हेर्नुहोस्, कपनको बस्ती डुबेको छ है। काठमाडौँमा रोजीरोटीको हिसाबले, काठमाडौँ जनताको हिसाबले, शिक्षाको हिसाबमा, स्वास्थ्यको हिसाबमा, विकासको हिसाबमा यो ठाउँको जनताको समस्या के हो? सदनमा चाहिँ जोरदार आवाज उठाएर कुन खालको नीति नियम चाहिँ सदनमा चाहिँ पारित गर्दा सदनमा लेख्दाखेरि चाहिँ तपाईँको यो ठाउँको जनताले सुख सुविधा चाहिँ उपभोग हुन्छ, त्यो खालको नीति नियम बनाउन जाने हो एउटा प्रतिनिधि सभाको सदस्य भनेको। यहाँ त विविध आश्वासन दिएर उ गर्छन्। त्यसैले काठमाडौँवासीको स्वास्थ्यमा, शिक्षामा, कृषिमा, उद्योगमा होइन, उत्पादनमा होइन, के के छ यावत भित्री चिजहरूमा रोडको समस्याहरू छ, यी यावत रोडहरू यी चिजहरूको समस्यालाई सदनमा लगेर एउटा नीति नियम लेखेर चाहिँ लिपिबद्धता गर्ने काम चाहिँ हाम्रो सुभाष घिसिङले गर्नुहुन्छ।
हस्, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अन्ततोगत्वा तपाईँको काठमाडौँ क्षेत्र नम्बर 3 का आम मतदाताज्यूहरूलाई जेएनजी आन्दोलनको म्याग्नेट, जेएनजीहरूको आन्दोलनको चाहना र भावनालाई टेकेर र पुरानो मतदाताज्यूहरूलाई पछिल्लो भाद्र 23 र 24 गतेको सन्देश एउटा परिवर्तनको सन्देश हो। ती परिवर्तनको सन्देशलाई टेकेर पनि हाम्रा श्रम संस्कृति पार्टीलाई समानुपातिकबाट र प्रत्यक्ष तर्फबाट हाम्रो सुभाष घिसिङलाई चाहिँ मतदान गरेर अत्याधिक बहुमतले विजय गरिदिनु हुनका लागि काठमाडौँ क्षेत्रका 3 नम्बर क्षेत्रका सचेत मतदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र म आफै पनि सुभाष घिसिङलाई निर्वाचन जिताउनको लागि रामेछापको भूगोललाई केही छोडेर केही दिनको लागि पनि यता आएको छ।
दाइ भन्नुहोस् न। म अहिले यता अन्तर्वार्ता दिइरहेको छु, म तपाईँलाई कल गर्छु ल।
रामेछापबाट यता काठमाडौँ क्षेत्र नम्बर 3 मा जोडिनुभएका साथीहरू र संसस्कृति पार्टीमा जोडिएको साथीहरूले पनि व्यापक रूपमा सुभाष घिसिङलाई जिताउन लागि पर्नुहोस् भन्दै सुभाष घिसिङलाई अत्याधिक बहुमतले विजय गराउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।